उडान्ते पुत्रलाई उहाँले अँगाल्न हाल्नुभयो, चुम्बन खानुभयो। त्यति मात्र होइन, झट्ट गएर असल वस्त्र त्यसलाई पहिराइदेऊ। वस्त्र भनेको के हो? वस्त्र भनेको धार्मिकता हो। यशायाह 61 तपाईँले 10 पाउनुहुन्छ, For he has clothed me with a garment of salvation and clothed with me with the robe of righteousness. हेर्नुहोस् है, परमप्रभुले हामीलाई नि धार्मिकताको वस्त्रले उहाँले हामीलाई पहिराउनु भएको छ। He has covered with a robe of righteousness. Cover भनेको के हो? यो के हो? सेलफोन हो। यो मेरो कपी हो। मैले यहाँ मुनि राखेँ, अब यसलाई म भन्न सक्छु, the phone is covered by book. एकचोटि कभर गऱ्यो भने you can't see it. त्यो भएर त तपाईँले आफ्नो शरीरलाई वस्त्रले ढाक्नु भएको छ। अब यसलाई हेर्नुहोस् त, ढाकिएको छ। तपाईँले परमेश्वरले दिनुभएको धार्मिकता नि you can't lose it. तपाईँले कहिले पनि हराउनुहुन्न, किनभने उहाँले ढाक्नु भएको छ। जब परमेश्वरले तपाईँलाई देख्नुहुन्छ नि, घिनलाग्दो, पापी, तुच्छ उहाँले देख्नुहुन्न, उहाँले सच्चा पवित्र उहाँको धार्मिकतामा उहाँले देख्नुहुन्छ, किनभने त्यसमा नै हामीले नयाँ सृष्टि पाएको छौँ। आमेन। सायद कोही बेला यो बोक्राले अलिकति केही गरे तापनि, तर भित्र चाहिँ तपाईँ धर्मी हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। अनि के लगाइदियो भन्छ? औँठी लगाइदियो। यो औँठी भनेको के हो? अधिकार हो। फारोले योसेफलाई भन्यो, यो सारा मिश्रको अधिकार मैले तिमीमा सुम्पिएको छु। अनि फारोले आफ्नो औँठी चाहिँ खोलेर योसेफकोमा लगाइदियो। त्यो भनेको के हो भन्नुहोस् त? अधिकार हो। पुरानो नियममा नि यरुबेबेललाई परमेश्वरले भन्नुभयो, तँलाई मैले आफ्नै औँठीको छाप दिएको छु। त्यो भनेको के हो? अधिकार दिएको छु। त्यो भएर त यरुबेबेलले भत्केको परमप्रभुको मन्दिर निर्माण गरेको छ। अधिकार परमप्रभुले हामीलाई रेस्टोर गर्नुभएको छ। जब सुसानको नगर, यहुदी बस्ने नगर नि, जब एकजना सेनापतिले नष्ट गर्नु खोज्यो नि, त्यतिखेर अगाडि उसले राजालाई चिठी लेखेको छ अनि भनेको छ, तपाईँको औँठी छाप लगाइदिनुहोस्। औँठी छाप भनेको चाहिँ अधिकार हो। त्यो समयमा राजाले औँठी लाउँथ्यो, छाप लाउने बित्तिकै राजाको अधिकार त्यसमा जान्थ्यो। राजाले जे भन्यो उसले सबै गर्नु पर्थ्यो अनि जनताले मान्नु पर्थ्यो। परमेश्वरलाई धन्यवाद, उडन्ते पुत्रलाई उहाँले आफ्नो औँठीको छाप मात्र लगाइदिनु भएन, औँठी धरिदिनु भयो। आमेन। औँठी धरिदिनु भयो। अनि अर्को के छ? जुत्ता लगाइदिनु भयो। जुत्ता भनेको के हो? परमप्रभुले मोसालाई भन्नुभयो, तेरो आफ्नो जुत्ता फुकालेर म मेरो पवित्र स्थानमा आइज। त्यो भनेको चाहिँ पवित्रता फेरि पनि रेस्टोर गर्नुभयो। आमेन। तपाईँ सायद टाढो हुनुभयो होला, परमप्रभु आउनुहोस्। तपाईँले कहिले पनि उहाँको धार्मिकता, अधिकार, पवित्रता कहिले पनि हराउनुहुन्न। अनि परमप्रभुको सिंहासन दण्डको सिंहासन होइन, अनुग्रहको सिंहासन हो। हालेलुया। हामी उहाँको अगाडि कृपा पाउँछौँ, उहाँको अगाडि हामी विजय हुन्छौँ। त्यो भएर त हामी जहिले पनि परमप्रभुको घरमा आउनको लागि आशाले परबाट जय मसीह भन्छ, जय मसीह भनेर आउँछु, खुसी हुन्छु, आनन्द हुन्छु। किन? परमप्रभुको घर, परमप्रभुको सिंहासन अनुग्रहको सिंहासन हो। आमेन। व्यवस्थाको सिंहासन होइन।